केही दिन अगाडि हामी बालासनको परिभ्रमण गर्न गएका थियौँ र त्यहाँ जाँदाखेरि जुन प्रकारले हामी 2017 अगाडि धेरै कुराहरू त्यहाँनिर एउटा हामीले गर्न चाहेको थियौँ त्यो स्कुलको विषयलाई लिएर र त्यो अपग्रेडेसन गरेर त्यसलाई एउटा रिकगनाइज गर्ने पनि एउटा त्यो लिस्टमा हालेको थियौँ र आजसम्म त्यो स्कुल रिकगनाइज भएको थिएन रहेछ। अनि त्यसले गर्दा उहाँहरूले कम्प्लेन, स्कुल कमिटीहरू, त्यहाँका हाम्रा पार्टीका कार्यकर्ताहरूले भन्नुभयो कि यो स्कुल आज डिप्राइभ भएर बसिरहेको छ, यहाँको टिचरहरू आज बाहिर गएर काम गरिरहेछ, बाहिर काम उहाँले टिचर काम पाएर उहाँहरू जानुभएको छ, तर यो स्कुलको अब अवस्था यति पुरानो स्कुल यस्तो अवस्था भयो र यो स्कुललाई चाहिँ केही न केही गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर हामीले केही सञ्चालन गर्नको लागि आज यो स्कुललाई एउटा आउने दिन आउने सेसनदेखि चाहिँ सञ्चालन गर्नु भनेर त्यहाँ टिचरको पनि नियुक्ति हामीले गर्दैछौँ। र केही अहिले घडी एउटा इमर्जेन्सी मेन्टेनेन्स गर्नको लागि बालासन उच्च माध्यमिक स्कुललाई अघि जुनियर हाई स्कुललाई चाहिँ हामीले अहिले मेरो पार्टीको तर्फबाट मैले 50,000 रुपिस हाम्रो स्कुल कमिटी अनि हाम्रो मेन्टेनेन्स कमिटी र उहाँलाई सुम्पिँदैछु यो 50,000 रुपियाँ।
हजुर, जुनियर हाई स्कुल, हजुर, मेन्टेनेन्स।
र एकदमै स्कुलको जुन एउटा कमान बस्तीको श्रमिकको छोराछोरी हो, यो स्कुलबाट राम्रोसँगले शिक्षा अध्ययन गरेर जाओस् अनि हामीले स्कुल सञ्चालन गर्नलाई त्यहाँ टिचरलाई पनि हामीले सेलेरी दिने अनि केही कसो अब अझै पनि त्यहाँनिर कतिवटा हामीले प्रोभाइड गर्ने एउटा जमर्को कसेको छौँ र आज उहाँलाई यो मैले यो एउटा ह्यान्डओभर गराउँदैछु 50,000।
धन्यवाद।